हेलो साथीहरू, आज विशेष गरी सम्माननीय प्रधानमन्त्री सुशीला कार्की आमालाई धेरै धेरै धन्यवाद। नेपालको प्रधानमन्त्री भदौ महिनापछि जेनजी आन्दोलनपछि प्रधानमन्त्री हुनुभएको थियो र प्रधानमन्त्री भएर नेपाल देशको जिम्मा लिएर प्रधानमन्त्री भई हरेक काम गर्नुभयो। आजसम्म उहाँले गरेका, उहाँले जति सक्नुभयो काम गर्नुभयो, उहाँले सोचेको काम गर्नुभयो र जेनजी आन्दोलन भदौ 22-23 गतेपछि उहाँ प्रधानमन्त्री हुनुभयो र अहिले 6 महिनापछि फागुनको 20 गते आज पुरा भयो र 21 गते भोलि चुनाव सम्पन्न हुँदैछ। सुशीला कार्की आमाले 6 महिनापछि नेपालको संसदीय चुनाव सफल पार्दै हुनुहुन्छ र यही चुनावी क्रममा खटिनुहुने सुरक्षाकर्मी, नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी र म्यादी प्रहरी र चुनावमा खटिनुहुने कर्मचारी सरहरू लगायत सम्पूर्ण दाजुभाइ आफन्तहरूलाई मेरो नमस्कार। र मैले विशेष गरी आज 20 गते अन्तिम भिडियो, भोलि चाहिँ 21 गते सबै नेपाली दाजुभाइ आफन्तहरूले आफूले इच्छाएको व्यक्तिलाई भोट हालेर मतदान गर्न सक्नुहुन्छ। तपाईँहरूको इच्छाएको व्यक्तिलाई भोट हालेर जिताउन सक्नुहुन्छ। लडाइँ झगडो।